हेर्नुहोस् यो हिउँ सोरिसकेको अवस्था। यति धेरै हिउँ पऱ्यो कि, यति धेरै हिउँ पऱ्यो कि आज साह्रो धेरै पऱ्यो। यो हिउँ सोरिसकेपछिको अवस्था हो। ल हेर्नुहोस् है, हेर्नुहोस् तलदेखि माथि चाहिँ हेर्नुहोस् यसरी। हिउँ सोर्दा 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 यहाँ तल बस्ने बाबु नानीले मद्दत गर्नुभयो, उतापट्टि बस्ने नेपाली भाइहरूले मद्दत गर्नुभयो। अनि ल हेर्नुहोस् है, यो हिउँ त अब ढाम्रो त माथि नै पुग्नु लागिसक्यो त ऊ। यति साह्रो छ त हौ। ओहो, यस्तो छ यो। ल हेर्नुहोस् है, यहाँबाट सोरेको यति माथि पुगिसक्यो। ल अब अर्कोतिर हेर्दै जाउँ। ओह, यसरी यति धेरै तलबाट निकालेर माथि फालिएछ। यस्तो छ हिउँको अवस्था। आज चाहिँ नि मैले थाहा पाएअनुसार, मलाई थाहा भएअनुसार आजको चाहिँ the biggest, सबैभन्दा धेरै हिउँ पऱ्यो हो यो रोडभरिको। ल हेर्नुहोस् यो ऊ त्यो पल्लो घर बस्ने नानी बाबु, नानी बाबुले चाहिँ नि, बाबुहरू दुईजना आएको थियो मद्दत गर्नलाई। अनि त्यसपछि नेपाली बाबुहरू, त्यसपछि ल हेर्नुहोस् अब यो हिउँको थुप्रो कति सोर्नु, कति सोर्नु, कति सोर्नु हेर्नुहोस् त। ल यति साह्रो भएको छ। यो बत्ती बलेन अहिले, बत्ती पनि बालेर अनि देखाइदिन्छु एकचोटि। ल हेर्नुहोस् त, यो घर जाने बाटो आयो, आफूले सफा गरेर यो चाहिँ थुप्रै सफा गर्ने क्रममा। ल हेर्नुहोस् है, बिजोग बिजोग यस्तै छ यहाँको चाहिँ चलन। यो क्यानाडाको बस्ती यस्तो हो। जाडो पटक्कै मन नपर्ने मान्छेले चाहिँ यो त नआए नि हुन्छ जस्तो, ठिकै ठिकै हामी जस्तोलाई अब जो भए नि हुन्छ नभए नि हुन्छ भने जस्तोलाई चाहिँ ठिकै ठिकै अब के भन्नु छ खै, यस्तो छ। हेर्नुहोस् है। यो बाटोदेखि यति माथि छ। हेर्नुहोस् त, बाटोदेखि यति माथि। ल ल हेर्नुहोस् है। ल ल ऊ त्यो चाहिँ बस स्टप हो यो। यो यति साह्रो छ पनि, बाटो पनि अलिअलि फालिएको छ। ल बत्ती पनि यति रहेछ। ल ल हेर्नुहोस् है, बाटोभन्दा कति माथि छ यो, बाटोबाट सबै सोरेर फालेको यहीँ आइपुग्नु लाग्यो भने। यो हाम्रो यहाँ 1, 2, 3, 4, पाँचवटा पाइला, पाँचवटा सिँढी छ, पाँचवटा सिँढी उक्लेर आइसक्यो यो। यस्तो अचम्म। आज त स्कुल पनि सब बन्द गरे, के अरे ऊ पनि बन्द, के अरे धेरै जसो अफिस पनि मान्छे धेरै गए जस्तो लागेन। ए ल यो बेसमेन्टमा जाने बाटो, अनि अर्को उतापट्टि देखिएको चाहिँ नि हामी माथि बस्नेहरूले माथि बस्ने बाटो, माथि बस्ने मान्छेहरूले हिँड्ने बाटो। यो चाहिँ छ भने ल यो चाहिँ नि हाम्रो बस चाहिँ आइबस्छ धेरै जसो।
यहाँ चाहिँ हाम्रो बाटो कति गहिरो देखिन्छ दुईतिर हिउँ हेरेपछि। यहाँबाट हेरी पनि देखिन्छ। ल हेर्नुहोस् त। ल हेर्नुहोस्, यति साह्रो हिउँ सोर्नु पऱ्यो आज। त्यो बाबुहरू र पल्लो घरको बाबुहरू नभइदिए त गाह्रो थियो। ल ल बाबु, अर्को भिडियोमा देखाउँला।